यहाँ शहीदकी आमा छिन्, ध्यान दिनुहोला। कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनुहोला। आफ्नो छोरो चढाएर संसद छिरेकी छिन् शहीदकी आमा। काँचुली फेर्ने, जो कोहीलाई अझै पनि म अभियन्तै हुँ भन्ने लाग्छ, सार्वजनिक अभिव्यक्ति जस्तो दिन्थेँ त्यस्तै दिन्छु भन्ने जस्तो लाग्छ भने you are more than welcome to leave this hall. तपाईँहरू सांसदको भूमिकाबाट बाहिर जान सक्नुहुन्छ, केही पनि फरक पर्दैन। देशले देखेको सपना हामीले पुरा गर्ने हो। तपाईँको र मेरो मन्त्री प्रधानमन्त्री बन्ने सपनाको भारी यो देशले, यो समाजले बोक्दैन। मेरो सपनाको भारी बोक्नको लागि यो समाज बाध्य छैन, तर यो समाजको सपनाको भारी तपाईँ हामीले बोक्ने हो। सरलक्कै काँचुली फेर्ने हो। यसपटक यो शक्तिको दौड हो, यताउता यसलाई भनेर हुन्छ कि उसलाई भनेर हुन्छ कि यसो भेटेर गएर फोटो खिचेर हुन्छ कि, यो पसल बन्द गर्नु होला। पार्टीको नाममा मुद्दा चल्यो, त्यो पार्टीलाई जन्मैदेखि कुल्चने कोसिस भयो, बचाउँदै लिएर आउन सक्यौँ। त्यो पार्टीको चुनाव चिन्हमा मुद्दा चल्यो, त्यो पार्टीको चुनाव चिन्ह नै भत्काइदिने गरी प्रहारहरू भयो स्थापित राजनीतिक दलहरूबाट, विभिन्न स्वार्थ समूहबाट।
रासपाको अभिमुखीकरण जुन कार्यक्रम छ त्यो कार्यक्रमलाई कसरी हेर्नु भएको छ र बालेन शाह अनुपस्थित भएको विषयलाई हजुरले कसरी हेर्नु भएको छ यसलाई?
यो जुन नयाँ चुनिएर आएका सांसद धेरै हदसम्म युवा नै चुनेर आएका छन् र संसदीय अभ्यासमा भाग नलिएको अवस्थामा र संसदमा कसरी प्रस्तुत हुने हो त्यसमा यो अभिमुखीकरण तालिम दिनु एकदमै राम्रो र यो खुसीको कुरा पनि हो। र साथसाथै तपाईँको जुन किसिमले अहिले मिडियामा निर्वाचित नवनिर्वाचित राज्यसभाको सांसदले विभिन्न विभिन्न अभिव्यक्ति दिइरहेको अवस्थालाई त्यसलाई पनि उनीहरूको पार्टीको लाइन अनुसार बोल्नको लागि यो निर्देशनात्मक रूपमा जुन अभिमुखीकरण तालिम दिएको छ यसलाई म सकारात्मकै ठान्दछु। र बालेन्द्र शाहको चाल चरित्र चेहरा बानी व्यवहार हेर्दा तपाईँहरू मेयरको चाहिँ उम्मेदवारीदेखि नै उहाँले चाहिँ अलिकति यसरी मिडियाले खोजोस्, यो चाहिँ यस्तो यस्तो जुन किसिमले चाहिँ उपस्थित नहुँदा, उपस्थित हुँदा पनि थोरो 2 मिनट उपस्थित हुँदा र विभिन्न उहाँका जुन यो पहिलाका जुन उहाँले कार्य सम्पादन गर्दा मेयरको कार्यकालमा पनि यस्ता धेरै ठाउँमा उपस्थित नभएको घटनाहरूले चाहिँ उहाँलाई मिडियाले खोजिरहोस् भनेर नै र यस्तो किसिमको उहाँले जानी जानी नै त्यहाँ अनुपस्थित हुनुभएको जस्तो मलाई आकलन छ मेरो।
भनेपछि अरू केही रहस्य छैन त्यसो भए?
त्यसमा चाहिँ
मन्त्रीमण्डल गठनको विषयमा पत्रकारहरूको प्रश्नको सामना गर्नुपर्छ भन्ने डरले हो कि किन हो? कि किन उहाँ महत्त्वपूर्ण कार्यक्रममा अनुपस्थित हुनुहुन्छ?
त्यो पनि
यो रहस्य किन यस्तो?
होइन, त्यो त उपस्थिति भएको भए जुन नवनिर्वाचित राज्यसभाको सांसदहरूलाई त्यो उत्साहप्रद नै क्षण हुन सक्थ्यो। तर मन्त्रीमण्डलको व्यक्तिहरू त लगभग रविजी र बालेनजीको बिचमा सहमति भइसकेको भन्ने मैले पनि केही राज्यसभाका मेरा मित्रहरूबाट सुन्न आएको अवस्था छ। र तपाईँको जुन चाहिँ अब स्वर्णिम वाग्लेजी अर्थमन्त्रीको रूपमा र शिशिर खनालजी परराष्ट्र मन्त्रीको रूपमा लगभग उहाँहरू दुईजनाको सहमति भइसकेको।
त्यसो भए गृहमन्त्रीमा कसको या के कुरा मिले आएन?
गृहमन्त्रीमा चाहिँ
बालेनको या रविको कसको मान्छे त्यहाँ लिन खोजिरहेछन् मान्छे?
यस्तो छ, अब बालेनजीले चाहिँ सस्मित पोखरेल अथवा तपाईँको रूपन्देहीबाट निर्वाचित भएर उहाँकै सल्लाहकार टिमको एकजना व्यक्ति हुनुहुन्छ उहाँको सचिवालयको, मैले अलिकति नाम बिर्सेँ, त्यो मध्ये दुईजना मध्ये सुलभ खरेल होइन, पहिला चाहिँ महानगरपालिकामा सुनिल लम्सालजी, सुनिल लम्साललाई गृहमन्त्री बनाउन खोज्नु भएको विशेष गरेर सुनिल लम्साललाई।
सुलभ खरेल। सुनिल।
र तपाईँको चाहिँ रविजीले चाहिँ अब उहाँको मुद्दा किराना लाग्यो भने त आफै उप प्रधानमन्त्री तथा गृहमन्त्री हुने म सम्भावना देख्दछु।
अनि बालेन प्रधानमन्त्री हुँदा बालेनको मुनि बस्नु होला रवि लामिछाने, तपाईँ कस्तो कुरा कल्पना गर्दै हुनुहुन्छ आज?
त्यो त मिल्ने अवस्थामा मिल्न सक्छ
अनि पार्टी चलाउने रविले, देश चलाउने बालेनले, यो किसिमको काम हुँदैछ भनिन्छ नि,
होइन। यो देशमा नहुने र नभएका केही पनि छैन, जे पनि हुन सक्छ।
भने जे पनि हुन्छ यहाँ।
यहाँ बाबुराम भट्टराईलाई मन्त्री खाना आउनुहोस् भनेर बोलाइदिनु, उहाँले पनि खाइदिनुहुन्छ मन्त्री। यो मुलुक यस्तो हो
तर करिब 2/3 नजिकको राजसभाको सरकारले कसै न कसैको सहारा लिनुपर्ने त अवस्था छैन अहिले, पार्टीभित्रैबाट हुन्छ।
छैन। तर मैले तपाईँलाई मैले भन्न खोजेको सुन्नुहोस् न, अब महत्त्वपूर्ण मन्त्रालयमध्ये अर्थ, गृह, परराष्ट्र र रक्षा हो, चारवटा।
तपाईँले उदाहरणको रूपमा तपाईँले बाबुराम भट्टराई किन भन्नुभयो? यसमा चाहिँ रविको या बालेनको कसले मान्छे पठाउला नि त?
अब गृहमन्त्रीमा यसैमा उहाँहरूको बिचमा होइन, यसैमा उहाँहरूको मेन भनेको यो 77 जिल्लाको गृह प्रशासन प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण जुन एउटा शक्ति भनौँ एउटा शक्ति चाहिँ गृहमन्त्रीले अभ्यास गर्छ।
कसको दाउ बढी छ त?
त्यसले गर्दाखेरि गृहमन्त्री जसको पक्षको हुन्छ त्यसैको पल्ला भारी हुने सम्भावना छ। मेरो विचारमा चाहिँ मैले आफ्नो टिमबाट मुलुक चलाउनको लागि गृह प्रशासन मैले छानेको व्यक्ति हुनुपर्छ भनेर बालेन शाहले त्यसमा जिद्दी गरिरहनु भएको पनि हुनसक्छ। तर बालेन शाहको समूहको व्यक्तिलाई गृह मन्त्रालय दिने म सम्भावना रविजीले एकदमै कम देख्दछु।
भनेपछि रविजीको तर्फबाट डोलप्रसाद अर्याललाई अगाडि
डोलप्रसाद अर्याल अथवा दीपक बोहराको नाम पनि निकै सुन्नमा आएको छ।
यति बेला दुईवटा व्यक्ति एक भइसकेपछि यो व्यक्ति ऊ व्यक्ति, यसको समूह यसको मान्छे यसको गुटबाट भन्ने किसिमको बहस चल्नु कतिको सान्दर्भिक हो?
त्यो अहिले सुरुवातमा यो गुट उपगुटका कुरा राजसभामा चल्नु चाहिँ यो त्यति राम्रो हामी जनताको लागि पनि होइन।
तपाईँले त यो मान्छे ऊ मान्छे भन्नुभएको छ।
तर नेपालको राजनीतिलाई यो मनन र हृदयगम गर्दाखेरि यहाँ चाहिँ नेपालका राजनीति सबै ठुला पार्टीहरूमा सबैमा गुट उपगुट भएको अवस्था र त्यसको साथै रासोपा पनि त्यसबाट तपाईँको भोलि अछुतो रहन सक्दैन। र मेरो विचारमा रविजीको सम्पत्ति शुद्धिकरण र तपाईँको साङ्गठनिक मुद्दा अपराध फिर्ता भएको चाहिँ अवस्थामा बालेनजीले पनि 2 देखि 2.5 वर्षभन्दा बढी प्रधानमन्त्रीको अपेक्षा नराख्दा हुन्छ।
5 वर्ष होइन,
होइन, 5 वर्ष हामीले त उहाँलाई
यो सरकारलाई स्थिर सरकार हुनबाट कसको शक्तिले रोक्छ? जनताले दिइसके होइन र शक्ति।
जनताले दिए पनि पार्टीका चाहिँ निर्णयहरू पार्टीको केन्द्रीय समितिमा भोलि कसको बहुमत पुग्छ, संसदीय दलमा कसको बहुमत पुग्छ, या प्रश्नहरू त भविष्यमा तपाईँहरूले हेर्दै जानुहोस् न खेल के के हुन सक्छ।
भनेपछि 5 वर्षसम्म बालेन सरकार टिक्दैन। त्यसो भए सरकारै बनेको छैन, तपाईँ टिक्दैन भनेर कुन आधारमा टेकेर भन्दै हुनुहुन्छ तपाईँ?
होइन, त्यो त सबै हामी जस्ता सामाजिक अभियन्ता मिडिया कर्मीहरूले सचेत गराउनको लागि हामीले त्यो बोलेको, त्यो सम्भावना नहोस्, त्यो चाहिँ 5 वर्ष नै बालेन्द्र शाहले नै सरकार चलाउन पाउनुहोस् भन्ने हाम्रो ठम्याइ हो। तर भोलि गएर पार्टीभित्र अनेक किसिमका अन्तर सङ्घर्षहरू आफू शक्तिमा पुग्नको लागि विभिन्न पार्टीका नेताहरूले आफ्ना चाहिँ वरिष्ठ नेताहरूलाई उचाल्ने अवस्था पनि आउन सक्छ। त्यसबाट रासोपाको नेतृत्व जोगिनु पर्छ र एउटा बालेन्द्र शाहलाई नै 5 वर्ष प्रधानमन्त्रीको निर्देश दिनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो, कामना हो।
कामना हो। त्यसो भए बालेन नेतृत्वको सरकारले गर्नुपर्ने पहिलो काम चाहिँ के हो? त्यहाँबाट सुरु गरौँ न।
पहिलो काम भन्नाले जुन उहाँहरूले घोषणा गरिसक्नु भएको छ, यो राजनीतिक पार्टीको ट्रेड युनियन खारेज गर्ने भनेको छ, दलीय ट्रेड युनियन।
दलीय र ट्रेड युनियन
तर मेरो चाहिँ मान्यता र मेरो अनुरोध के छ भने पहिलो क्याबिनेटबाट नै गौरीबहादुर कार्कीज्यूको छानबिन प्रतिवेदन सार्वजनिक गरिनुपर्छ। मेरो मुख्य माग हो।
सार्वजनिक मात्रै, सार्वजनिक गर्दा के हुन्छ भने कारबाही त हुनु पर्यो, कार्यान्वयन चाहियो नि।
होइन, सार्वजनिक गरी जनताले थाहा पाउँछ होइन। कारवाही यस्तो छ, पहिला सार्वजनिक गर्ने र कारवाही गर्नको लागि सम्बन्धित निकायहरूमा त्यसलाई महाधिवक्ताको कार्यालय मार्फत चाहिँ प्रहरी प्रशासन, सिआइबी लगायत अन्य ठाउँहरूमा चाहिँ त्यसको लागि त्यो फौजदारी मुद्दा चलाउनको लागि अन्य मुद्दाहरू कुन कुन चाहिँ निकायले चलाउँछ त्यो निकायहरूमा पठाइदिएर तुरन्त कारवाहीको प्रक्रिया अगाडि बढाउने। त्यो
गर्ला नि, त्यो दम होला, त्यो हिम्मत राख्ला नि त बालेन शाहले। जुन आन्दोलनले जन्मायो यो परिस्थिति, त्यही परिस्थितिले बनाएको प्रधानमन्त्रीले के त्यो हिम्मत राख्ला?
अब यस्तो छ, हेर्नुहोस्, अघिल्लो दिनको चाहिँ मिडियामा आइसकेको छ 23 गते घटनामा गोली हान्ने र गोली हान्न आदेश दिने र फौजदारी अभियोग लगाउन उहाँहरूले सिफारिस गरिसकेको अवस्था छ।
भन्छ केपी ओलीले लेखक चन्द्रकुबेर खापुङ पर्नु हुनुभयो,
अब पर्ने अब उहाँहरूको सिफारिस छ। अब मेरो कुरा कम्प्लिट गर्नु।
मतलब पर्ने हुनुभयो।
अब तर दोस्रो दिन सिंह दरबार लगायत धरोहर जलाउन उत्प्रेरित र अभिप्रेरित गर्नेहरूको पनि त छानबिन प्रतिवेदन होला नि त।
त्यसो भए बालेनले आफ्ना निर्वाचित सांसद आफूमाथि प्रतिवेदनले निर्दिष्ट गर्छ भने के आफूमाथि आफै कारवाही हुन्छ कहिले?
त्यही भएर मल्लिक आयोग र अन्य आयोग जाँच बुझाएर चाहिँ सरकारी तपाईँको दराजमा ताल चाहिँ मारेर बस्ने अवस्था पनि हुनसक्छ।
भनेपछि यो जेनजी आन्दोलनको प्रतिवेदन तालचा लागेर बस्छ कि खुल्छ?
अब त्यो त सुन्नुहोस् न, जेनजी आन्दोलनको एउटा जुन चाहिँ परिकल्पना अनुसार यो आन्दोलनभन्दा 2 महिना अगाडि नै तपाईँको सुशीला कार्कीले एउटा चाहिँ संसद चाहिँ युवा सांसद भनेर प्रज्ञा प्रतिष्ठानमा प्रमुख अतिथिहरूमा उभ्याइसकेको अवस्था थियो।
तपाईँले सरस्वती हेर्दा कुन देख्नुहुन्छ भन्नुहोस् त?
कुलमान घिसिङलाई विशेष अवस्थामा गएर भोलि गएर कस्तो किसिमको सरकार हुन सक्ने भनेर त्यतिखेरै आइएनजी एउटा परिकल्पना भइसकेको अवस्था थियो। जेनजीको विद्रोह त तपाईँको जेनजीको शहीदहरूको र ती घाइतेहरूको रगतको आलबाट बनेको सरकार त हाइज्याक भएको र त्यो हाइज्याक भएको सरकार भएको हुनाले साँच्चीकै नागरिक सरकार भइदिएको त यो त 2 महिना अगाडि नै छानबिन प्रतिवेदन जनतामा आइसकेको अवस्था हुन सक्यो।
तर चुनाव भाडिन्छ कि भन्ने डर पनि भयो होला नि त।
र त्यो त सबैका सकारात्मक र नकारात्मक पक्ष हुन्छन्, तर एउटा कुरा त्यत्रो ठुलो विद्रोह भएको छ, करिब 76 जना भन्दा बढीको शहादत भएको छ, करिब तपाईँको खरबौँ खरब रुपियाँको धरोहरहरू र व्यक्तिगत सम्पत्तिहरू जलाइएको र आक्रमण भएको अवस्था छन्। र राष्ट्रपति निवास र कार्यालय समेत तपाईँको जलाएर राष्ट्रपतिलाई गिद्धले चल्ला चिप्या जस्तो टिपेर नेपाली सेना लगेर भैरवनाथको लक्ष्मीमा सारेको अवस्थामा त्यो राष्ट्रपति कार्यालयमा लागेको आगो पनि 42 घन्टासम्म चाहिँ ननिभेको अवस्था छ। यो के हो त? यो सम्पूर्ण रूपमा नियोजित सुनियोजित हो भन्ने कुरा त तपाईँले अब 2-3 वर्षपछि देख्न थाल्नुहुन्छ।
केही समर्थकहरूले हर्क साम्पाङलाई र महावीर पुनलाई मन्त्री भएको देख्न चाहन्छन्। के यो हल्ला पनि आइरहेछ अहिले मन्त्रीमण्डलमा, बालेन शाहले बनाउने मन्त्रीमण्डलमा के यी दुईजना पात्रलाई मन्त्री बनाइन्छ? क्या हुनुहुन्छ कि हुनुहुँदैन?
महावीर पुन त मन्त्री 100% हुनुहुन्छ, त्यसमा कुनै दुविधै छैन, 100%।
हुनुपर्छ कि पर्दैन बताउनुहोस् यो ट्याक्क। महावीर पुन मन्त्री हुनुहुन्छ। कुन मन्त्री? कुन मन्त्री?
कुन मन्त्री त मलाई थाहा भएन, होइन कुन जे पनि मन्त्री हुन सक्नुहुन्छ, तर यो जुन किसिमको रोडम्याप छ, जेनजी विद्रोह अगाडिदेखिको रोडम्याप छ, त्यसमा एउटा पात्र महावीर पुन पनि हुनुहुन्छ।
बिचमै छोडेर गएको वाला मन्त्री कि अरू कुन मन्त्री?
र हर्क साम्पाङको विषयमा हर्क साम्पाङलाई बोलाए पनि सरकारमा हर्क साम्पाङ जानु हुँदैन।
किन जानुहुन्न? उहाँ त पद उहाँलाई धेरै मनपर्छ नि।
हर्क साम्पाङ भनेको अब प्रतिपक्ष
प्रधानमन्त्री बन्छु भनेर हिँडेर स्वयं आउनुभयो, खाली हात फर्किनुभयो।
होइन, त्यो त नेपाली सेनाको जङ्गी अड्डा अगाडि हर्क साम्पाङका समर्थक र बालेन्द्र शाह समर्थक बीच कुटाकुट भएको घटना नै तपाईँले हेर्न सक्नुहुन्छ नि। तर जनताले के आश राखेको छन् भने
उहाँ प्रधानमन्त्री बन्न नपाए पनि एउटा मन्त्रालय पाएपछि त उहाँले खानु होला किन खानु होला?
होइन, खानुहुन्न उहाँले, किनभने उहाँले जुन किसिमको मुद्दा उठाएर हिँड्नु भएको छ, हर्क साम्पाङ चाहिँ गतिलो र दरिलो प्रतिपक्ष भएर 3 करोड जनताको आवाज संसदमा राखेर उहाँले चाहिँ राजसभाको सरकारलाई चाहिँ खबरदारी गर्नुहुनेछ भन्ने मेरो पूर्ण विश्वास छ।
भनेपछि अब यति बेला सोधन गुरुङले भन्नुभएको छ कि सरकारी सेवा सुविधा तलब भत्ता केही पनि लिन्न भन्नुभएको छ, सरकारी गाडी पनि प्रयोग गर्दैन भन्नुभएको छ। हजुरले यसलाई कसरी हेर्नु भएको छ? कतिपय व्यक्तिले यसलाई स्टन्ट भनिरहेका छन्, तपाईँको नजरमा के हो?
होइन, उहाँले अहिलेको स्टन्ट देखिए तापनि व्यवहारमा लागू गर्नुभयो भने त यस्ता युवाहरूबाट आएका यस्ता सकारात्मक पक्षहरूलाई हामीले स्वागत गर्नुपर्दछ।
तर आर्जनको स्रोत के छ? उहाँ तलब बिना पनि केले बाँच्नुहुन्छ, पेट केले भर्नुहुन्छ भन्ने कुरा त प्रश्न होला नि त।
अब त्यो त अब सम्पत्ति छानबिन गर्दा भयो नि त विभिन्न सरकारी निकायहरू छन्, उहाँको अब हामी नेपालको हालसम्मको के कस्तो रकमहरू स्वदेश तथा विदेशबाट अनुदानमा प्राप्त भएको छन्, त्यो कहाँ कहाँ खर्च भएको छ, उहाँका व्यवसायहरू के के छन्, त्यो सम्पूर्ण रूपमा चाहिँ छानबिन गरेर नै त्यसपछि मात्रै आरोप लगाउँदा ठिक हुन्छ भन्ने मेरो मान्यता छ।
भनेपछि अब भन्नुहोस् ठ्याक्कै कि मन्त्रीमण्डलमा कसको मान्छे पठाउने भन्ने कुराको रस्साकसी चलेको हो कि होइन? कसले कति दाउ मार्ने भनेर रवि र बालेन बीच प्रतिस्पर्धा भएको हो कि होइन? या भनौँ भित्रै आन्तरिक फाटो आउने सृजना स्थिति बनेको हो कि होइन?
होइन, अहिले नै त्यस्तो किसिमको फाटो चाहिँ र खाडल नखनिएला, तर अहिलेको लागि चाहिँ यो जुन 14 सदस्यीय अथवा 18 सदस्यीय मन्त्रीमण्डलको चर्चा चलिरहेको छ, यो पनि तपाईँको फलामको चिउरा भइरहेछ उहाँहरू दुवैजनालाई, किनभने कसको पक्षको कुन कुन मन्त्रालय पल्ला भारी आफ्नो शक्तिको अगाडि बढाउने भन्ने चिजले पनि तपाईँको एकले अर्कालाई उहाँहरू जति सहमतिको कुरा गरे पनि एक किसिमले उहाँहरूको बिचमा भविष्यमा त शक्ति सङ्घर्ष चर्किँदै जाने म जस्ता विभिन्न अभियन्ताहरू र बुद्धिजीवीहरूले यो निष्कर्ष निकालिसकेको अवस्था छ।
18को चलेको छ विशेष गरी। तपाईँ त पूर्व महासेनानी हुनुहुन्छ। मेरो प्रश्न के छ भने पूर्व प्रहरीका अधिकारीहरू, ठुला ठुला व्यक्तिहरू चुनाव जितेर संसदीय यात्राको तय गरिसक्नुभयो, तर पूर्व सेनाहरू चुनाव लडेर संसदमा छिरेको देखिँदैन। यसलाई चाहिँ कसरी हेर्ने?
अब यस्तो छ, पूर्व सेनाको पूर्व सैनिक अधिकारीहरू रासोपाबाट कुनै होइन, धेरै धेरै अन्य पार्टीबाट दुई चारजना लडेको अवस्था छ।
किन पूर्व सेनाहरू किन त्यो राजनीतिक चासो किन नदेखाएको होला? अरू पार्टीबाट पनि हुन सक्थ्यो नि त, स्वतन्त्रबाट पनि त हुन सक्थ्यो नि त।
नेपाली सेनाका केही तपाईँको अधिकृत तथा केही चाहिँ सुबेदार साहब, जमदार साहबहरू पनि लडेको अवस्था छ अन्य पार्टीहरूबाट, तर त्यो पार्टीहरूले खासै मत प्राप्त नगरेको भएर चर्चाको अवस्था छैन। र
जे पनि अब सङ्ख्याको हिसाबले हेर्ने हो भने त प्रहरी, पूर्व प्रहरीहरू त धेरै देखियो नि त, पूर्व सेना किन देखिएन?
होइन प्रहरी होइन, यस्तो छ, प्रहरी भनेको त प्रहरी प्रशासन भनेको जनतासँग तपाईँको सम्मिलित भएर नै जनताको बिचमै काम गरेर आएको हुनाले उहाँहरूसँग त्यो अनेक किसिमका अनुभवहरू हुन्छ।
अनुभव मात्र होइन, अनुभव मात्र होइन, यसो भन्न मिल्छ कि मिल्दैन कि नेताको वरिपरि हिँड्ने भएको भएर राजनीतिक एउटा चाहिँ नि वितृष्णा र राजनीतिक एउटा झट्का खाएको भएर चाहिँ राजनीतिमै होमिम भन्ने मनोविज्ञान अथवा त्यो किसिमको हुनसक्छ कि सक्दैन?
सेनाका पूर्व पदाधिकारीहरूलाई खासै त्यस्तो होइन, त्यो त हुनसक्छ तपाईँले आकलन गरेको, किनभने अब सेनाको कस्तो हुन्छ भने बहालमा रहन्जेल आफ्नै कानुन, आफ्नै दायरा, आफ्नै किसिमको अनुशासनमा बस्नुपर्ने अवस्था हुन्छ। कोही कोही सैनिक अधिकृतहरू राजनीतिक चासो राख्छन्, पूर्व सैनिक अधिकृत, त्यो स्वाभाविक हो। तर चुनावै लड्न गएको दुई चारजना लडेको पनि छन्, तर जितेर नआएको भएर उहाँहरूको खासै कसैले चासो देखाएको अवस्था छैन। हुन त अब 6 जना तपाईँको प्रहरीहरू पनि भूतपूर्व प्रहरी अहिले राष्ट्रबाट निर्वाचित भएर आएको अवस्था छ। तर अब फेरि पूर्व आइजिपी सर्वेन्द्र खनालले चाहिँ 400 पनि भोट नल्याएको अवस्था छ र त्यसले गर्दाखेरि तपाईँको यी विभिन्न यस्ता भइरहन्छन् यो निर्वाचन।
यसलाई चाहिँ प्रहरी मात्रैले नल्याए भन्दा पनि पार्टी पनि सही हुनुपर्दो रहेछ।
अब यहाँ ऋषि दमलाले भन्नुभयो भने त नयाँ भन्ने बित्तिकै घन्टीवाला पनि मेरो त त्यहाँ झन्डै 40,000 भोट थियो, सबै घन्टीमै हानिदियो भने ऋषि दमलाले त मिडियामा भनिराख्नु भएको अवस्था छ त।
भनेपछि उहाँलाई घन्टीको उम्मेदवार भन्ने ठानेछ। त्यसो भए
सबैले त्यही भन्ठाने भन्नुहुन्छ उहाँ।
मोबाइल लगाएर जाँदाखेरि तपाईँ घन्टीको चुनाव चिन्ह लिएर आएको भए हुन्थ्यो
होइन, त्यो मोबाइल भन्दा कोही चिन्नै भन्ने थाहा भएन नि जनतालाई, खालि जता पनि घन्टी कानमा घन्टी मात्रै बजिया देखिन्छ भन्नुभयो उहाँले।
भनेपछि घन्टीको चुनाव चिन्ह लिएर जानुपर्ने रहेछ होइन त?
नयाँ जति जम्मै घन्टी भन्ने भएछ यसपालि।
उहाँ।
कुलमानजीहरूको पनि यसो एक दुई सिट कुलमानजीले जित्नुपर्ने मान्छेले आकलन गरेका थिए धेरै व्यक्तिहरूले, तर उहाँ पनि घन्टी नै भन्ठान र भोट हाल्ने भनेर कता एउटा प्लेटफर्ममा बोलेको देखेँ मैले।
विशेषतः नेपालको सुरक्षा चासो चाहिँ यतिखेर फरक तरिकाले बढेर गएको छ क्या माधव सर, होइन?
हजुर,
जस्तै यतिखेर एसपिपीका कुराहरू पनि चलिरहेछन्। तपाईँ आफै पनि आफ्नो जीवनकाल पर्यन्त नेपाली सेनामा कार्यरत रहनुभयो, यसको यो छिद्रहरू होइन तपाईँलाई थाहा छ। खास यो के भइरहेछ नेपालमा, नेपालको सुरक्षा चासो अलिकति यहाँबाट जाउँ न माधव सर।
अब विशेष त यो एसपिपी प्रोग्रामको बारेमा अहिले निकै मिडियामा चर्चा आइरहेको स्वाभाविक नै छ।
हजुर।
विशेष गरेर यो एसपिपी भन्नाले चाहिँ अब स्टेट पार्टनरसिप प्रोग्राम भन्छ। अमेरिकी सेनाले विश्वका करिब 90 राष्ट्रमा यस्तो किसिमको उनीहरूको चाहिँ अन्य राष्ट्रको सेनाहरूसँग चाहिँ सहमति गरेर विशेष गरेर विपद व्यवस्थापनमा मद्दत गर्नको लागि यस्तो किसिमको प्रोग्रामहरू भएको भन्ने कुरा चाहिँ यो विश्वको अन्य मुलुकहरूमा चाहिँ अमेरिकी सेना र अन्य मुलुकका सेनाहरूमा सम्झौता भएर अगाडि बढेको अवस्था छ। करिब 80वटा प्रोग्राम छ 90वटा देशमा। र नेपालको सन्दर्भमा तपाईँको यो एसपिपी जुन प्रोग्राम छ, यो हाम्रो जुन 2016 को भूकम्पमा नै यो सहयोग लिइसकेको अवस्था हो। अमेरिकन एम्बेसीको तपाईँले वेबसाइट हेर्नुभयो भने यो कार्यक्रम त्यो बेला लागू भइसकेको अवस्था, तर भन्दा त्यो बेला केही समयको लागू भएको अवस्था थियो हाम्रो भूकम्पको उद्धारको लागि।
होइन, इमर्जेन्सीको कुरा एउटा रह्यो कि, तर सम्झौतै गर्नुपर्ने, त्यसमा चाहिँ पार्टनरसिपै गर्नुपर्ने किन होला र भन्ने कि?
यसमा के छ भने तपाईँको जुन एसपीमा हाम्रो नेपाली सेनासँग गर्न चाहिँ दुईटा कुरा उल्लेख गरिएको छ। एउटा चाहिँ विपदको उद्धार कार्य तथा जुन प्रिभेन्टिभ मेजर्सहरूको विकास गर्न, दोस्रो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ के भन्छ हिमाली क्षेत्रमा विभिन्न नेपाली सेनाहरूलाई तालिम दिनको लागि।
तालिम दिन कि चिनलाई घेर्नलाई चाहिँ?
त्यो त्यही नै हो।
किनकि हामी त नेपालले त पञ्चशीलको सिद्धान्तलाई मान्छ के रे, होइन? हामी असंलग्न परराष्ट्र नीतिलाई चाहिँ अङ्गीकार गर्छौँ। तपाईँ र मेरो लागि चिन जति नजिक हो, भारत त्यति नै नजिक हो, त्यति नै अमेरिका, त्यति नै फ्रान्स वा जापान वा अहिले संसारमा रसियाकै कुरा गरौँ, होइन त? अनि किन त्यो हाम्रा नेपाली सेना, तपाईँ आफै पनि नेपाली सेनाको अधिकृत, पूर्व अधिकृत, तपाईँलाई कुनै देशको अमुक सेनाले डाँडा डाँडामा लगेर तालिम दिनुपर्ने अवस्था हो र भने तपाईँ त्यति कमजोर हो हाम्रो नेपाली सेना?
तपाईँले सुन्नुहोस्, तपाईँले मेरो अलिकति मलाई मेरो कुरा राख्न दिनुहोस्। तपाईँलाई खम्पा विद्रोह भनेको त थाहा छ।
पक्कै पनि।
1961मा चाहिँ मुस्ताङ जिल्लाको कैसाङ क्याम्पमा वाङदीको नेतृत्वमा जुन टिबेटबाट भागेर आएका टिबेटियनहरूलाई सिआइएले तत् अवस्थामा प्लेनबाट हतियार नै झारेर जुन अहिले नेपाली सेनाको उच्च शिखर शिक्षालय त्यो स्थानमा रहेको छ, त्यहाँ क्याम्प नै गठन गरेर त्यहाँबाट तपाईँको चाहिँ टिबेटतर्फमा विभिन्न किसिमका चाहिँ गोरिल्ला अट्याकहरू गराएको अवस्थामा एउटा चाहिँ चाइनिज सेनाको जेनरल चढेको गाडी पनि उनीहरूले एम्बुसमा पारेर एउटा रातो ब्रिफकेस फेला पारे। त्यो ब्रिफकेस फेला पारिसकेपछि तपाईँको तुरुन्तै त्यो ब्रिफकेसलाई सिआइएको क्षेत्रीय हेडक्वार्टर कलकत्ता पठाएर कलकत्ताबाट सिआइएको हेडक्वार्टरबाट अहिले सिआइएको हेडक्वार्टरमा त्यो जुन अपरेसन, त्यो अपरेसनको चाहिँ नमुना, विश्वकै नमुना अपरेसनको रूपमा चाहिँ भएको भनेर चाहिँ उनीहरूले सगौरव साथ सिआइएको हेडक्वार्टरमा त्यसलाई चाहिँ त्यसको इतिहाससहित त्यसको तस्बिरहरू प्रदर्शन गरेर राखिएको छ। तत्पश्चात भारत र चीनको दबावमा चाहिँ 1961मा चाहिँ त्यहाँबाट कैसाङबाट त्यो वाङदी लगायत जुन उसका सेकेन्ड म्यान थिए हिस्सीलाई चाहिँ हात लिएर नेपाली सेनाले चाहिँ सैनिक कारबाही गरेर तपाईँको चाहिँ दार्चुलाको टिङ्करमा र हिस्सीलाई वाङदीलाई मारिएको घटना छ। र त्यो अहिलेको जेनजी विद्रोह पनि त्यही घटनाको निरन्तरताको रूपमा म देख्दछु। र त्यो घटनाको किन निरन्तरता भन्छु भने म विगतदेखि यहाँ धेरै अमेरिकन तथा पश्चिमी युरोपका मुलुकहरूले विभिन्न आइएनजिओ मार्फत हाम्रा हिमाली जिल्लामा चाहिँ क्रिस्चियनिटीको सङ्ख्या पनि बढाउने, त्यसै अनुरूप चीनको तिब्बतै प्रान्तलाई चारैतिरबाट त्यसलाई कसरी अस्थिर मचाउन सकिन्छ भनेर धेरै पहिलादेखिको प्रयास हो। त्यसै प्रयासको फलस्वरूप तपाईँहरूलाई आज म एउटा कुरा तपाईँहरूले अहिलेसम्म मिडियामा सुन्नुभएको छ कि छैन, डाक्टर सन्दुक रोहित चाहिँ तपाईँको तिब्बतमा लामो समयसम्म आँखाको शल्यक्रिया तथा उपचारको लागि भनेर धेरैपल्ट तिब्बतमा गएको उहाँको पुरानो रेकर्डहरू हेर्दा देखिन्छ।
Please please please.
र उहाँको त्यो टिबेटियनहरूसँगको विभिन्न किसिमको चाहिँ तपाईँको सम्बन्धले गर्दा अहिले चाइनाले डाक्टर सन्दुक रोहितलाई भिसा नै उहाँको भिसा क्यान्सल गरिदिएको अवस्था छ केही वर्ष अगाडि। त्यसले गर्दा यो सबै जेनजी विद्रोहको त्यही तिब्बत भूमिमा अस्थिरता फैलाउने नै यो एउटा ग्रान्ड डिजाइन अन्तर्गत जेनजी विद्रोह भएको हो। र चाँडै नै तपाईँको एसपिपी पास गर्नको लागि अहिले नै तपाईँको प्रतिनिधि सभाको करिब 2/3 उन्मुख सरकारले त सक्ने अवस्था छैन, तर यो स्थानीय निकाय र तपाईँको जुन अब प्रदेश सभाको निर्वाचन हुन्छ त्यो निर्वाचनसम्म यो राजसभाको सरकारले अत्यन्त राम्रोसँग भ्रष्टाचारको कसरी न्यूनीकरण गर्ने, सुशासनको कसरी क्षमता बढाएर चुस्त डेलिभरी कसरी दिनेतर्फ उहाँहरूको चाहिँ त्यसमा ध्यान पुग्छ। र यो दुईटा निर्वाचन नभएसम्म उहाँहरूले आफ्नो प्रयास गरेर जनकेन्द्रित कामहरू गरेर चाहिँ उहाँहरूले चाहिँ यो स्थानीय निर्वाचन र तपाईँको प्रदेश सभा निर्वाचनमा पनि बहुमत ल्याएर चाहिँ राष्ट्रिय सभामा पनि बहुमत पुर्याउनु हुने प्रयास गर्नुहुनेछ।
पूजालाई कल गर्न।
तत्पश्चात एसएसपी पास हुन कुनै पनि शक्तिले रोक्न सक्ने अवस्था म देख्दिनँ। एसएसबी पास भइसकेपछि जुन विपद व्यवस्थापन जुन हिमाली क्षेत्रमा नेपाली सेनालाई तालिम भनेको थियो, यहाँ सातै प्रदेशमा तपाईँको पहिला चाहिँ यो अन्तर्राष्ट्रिय जुन शान्ति स्थापनार्थ तालिम केन्द्र पाँचखालमा तपाईँको यो चाहिँ तालिमको भनेर चाहिँ अमेरिकी सेनाको तपाईँको केही बेस क्याम्प यहाँ रहनेछ र त्यसको साथसाथै अमेरिकी सेनाको तपाईँको वायु सेनाको पनि यहाँ निकट भविष्यमा बेस क्याम्प रहने छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
तपाईँ र मैले हाम्रा नेपाली सेनालाई, इभन मेरो पनि सेना हो नेपाली सेना, जसको जर्नल तपाईँ पनि हुनुहुन्छ वा सेनानी तपाईँ पनि हुनुहुन्छ पूर्व, मेरो नेपाली सेनालाई विदेशी सेनाले आएर तालिम दिनै पर्ने अवस्था हो त भने म यहीँ अलिकति कन्फ्युज छु क्या माधव सर नि, किनभने हामी भन्दैछौँ कि हामीले हाम्रो देशलाई अरू कसैको अधीनमा दिन खोजिरहेछौँ कि हाम्रा शासक चाहिँ हामीले हाम्रै नेपालका हाम्रा नेताहरू जसलाई तपाईँ र मैले मत हानेर हाम्रा शासक बनाउँथ्यौँ उनीहरूको ठाउँमा अरू कसैलाई पो शासक बनाउन खोज्या कि मान्छेहरूको आशंका छ क्या। यदि तपाईँ यसरी चिया दोकानतिर गएर सामान्य मान्छेसँग पनि बस्नुभयो भने चाहिँ एसपिपीको बारेमा अनि यो पार्टनरसिप प्रोग्राम एमसिसीको बारेमा चाहिँ फरक फरक धारणाहरू सुन्न पाइन्छ होइन मासु? के हो त खास यो हामी के गर्दैछौँ क्या?
एउटा हेर्नुहोस्, यो नेपाली सेनालाई तालिम दिन अमेरिकी सेनालाई पर्छ र भन्ने कुरामा चाहिँ मेरो विमति छ, किनभने हाम्रो सेनाको विकास जसरी होइन, म कुरा राख्न चाहन्छु, हाम्रो सेना कमजोर छैन।
मेरो सेना त्यति कमजोर छ भने
हाम्रो सेनाको बहादुरी त तपाईँले नालापानीको युद्ध लगायत विभिन्न काला काँगडामा चाहिँ तपाईँको यो त्यही त देखिसक्नु भएको छ तपाईँले नेपाली सेनाको बहादुरी, जसले गर्दा अफगानिस्तान लगायत तपाईँको फकल्यान्डको टापुसम्म पनि जुन गोर्खाली सेनालेहरूले जुन विजय प्राप्त गरेको छ, त्यो इतिहासको जुन त्यसलाई रक्तरञ्जित सुनौलो अक्षरले लेखिएको त हामी इतिहासमा पाउँछौँ।
पक्कै पनि, त्यसै कारणले त म गर्वसाथ भन्दैछु मेरो सेना भनेर। हो हो
तर सेनाको आधुनिकरणको नाममा तपाईँको प्रजातन्त्र 2007 सालको प्रजातन्त्र प्राप्तिपछि पनि भारतीय सेनाले नै आएर नेपाली सेनालाई तालिम दिएको अवस्था हो र त्यसको साथसाथै तपाईँको नेपाली सेनाका अधिकृत तथा जवानहरू चाहिँ विभिन्न तालिममा चाहिँ अमेरिका, बेलायत, इन्डिया, चाइना र विगतमा रसियामा पनि पठाउने चलन थियो र अहिले पनि जर्मनी, क्यानाडा जस्ता धेरै मुलुकहरूमा चाहिँ तालिम दिएर एक आपसमा त्यो एउटा मिलिट्री डिप्लोमेसी भन्छ। संसारमा खालि तपाईँको राजनीतिक राजनेताहरूले गरेको डिप्लोमेसी मात्रै नभएर भित्रमा मिलिट्री डिप्लोमेसी, ट्र्याक टु डिप्लोमेसीहरू भन्ने पनि प्रचलन रहेको कारणले गर्दा यो तालिम दिनु चाहिँ आफ्नै देशमा गयो लगेर तालिम दिनु चाहिँ सामान्य प्रक्रिया हो। हिजो जनविद्रोह माओवादीको बेलामा त माओवादी विद्रोह लगेर भारतमै विभिन्न स्थानमा तालिमै दिएको भन्ने पनि सूचनाहरू तपाईँहरूले पुराना मिडियालाई इतिहास खोतलेर हेर्नुभयो भने त्यो पनि पाउनुहुन्छ। तर नियमित राज्यको सेनालाई अर्को देशले बोलाएरै तालिम दिनु भनेको संसारको प्रचलन हो। अहिले पनि तपाईँको हाम्रो खरीपाटीमा जुन प्रतिष्ठान छ नेपाली सेनाको युवक अधिकृत तालिम दिने विश्वका करिब 12 देशका युवाहरू आएर त्यहाँ पनि तालिम लिएको अवस्था छ। तर जुन किसिमको यो एसपिपी सम्झौता छ, यो चाहिँ इनिसियल फेजमा तपाईँको विपद व्यवस्थापन र हिमाली क्षेत्रमा तालिम भनेर जुन किसिमको वेबसाइटमा राखिएको छ अमेरिकन एम्बेसीको, त्यसले चाहिँ कालान्तरमा जुन मैले तपाईँलाई जोडेँ खम्पा विद्रोहको निरन्तरताको रूपमा म जेनजी विद्रोह देख्दछु। र त्यस पश्चात तपाईँको हामी नेपाल जुन सुदन गुरुङको तपाईँको एनजिओले चाहिँ बारबरा फाउन्डेसनसँग 2016देखि नै तपाईँको सहकार्य गरेको अवस्था र 2021मा हामी नेपाल समूहले चाहिँ तपाईँको साधारण सभा गरेर डाक्टर सन्दुक रुइत र राजनैतिक बिचौलियाहरू दीपक भट्ट र सुलभ अग्रवाललाई एउटै लाइनमा राखेर सम्मान गरेको अवस्था छ। र हालका प्रधानमन्त्री सुशीला कार्कीले पनि प्रधानमन्त्री भएको भोलिपल्ट बिहानै आँखा जचाउने नाममा डाक्टर सन्दुक रुइतलाई दान चढाउन गएको अवस्था छ। त्यसले गर्दा तपाईँहरू घटनाक्रमलाई केलाउनुहोस् र जुन किसिमले अहिले निर्वाचनमा 54% एआईबाट फेक भिडियोहरू बनाएर जुन किसिमले प्रचार गरियो जुन र प्रधानमन्त्री सुशीला कोइरालाले पनि नयाँ शक्तिलाई जिताउनुहोस्, सुशीला कार्कीले नयाँ शक्तिलाई जिताएर आउनुहोस् भनेर प्रधानमन्त्रीको कुर्सी सिंहदरबारबाट भनेको अवस्था र जुन अल्गोरिदम भनेर चारैतिर चर्चा छ र विशेष गरेर चाहिँ तपाईँको अरबौँ रुपियाँ खर्च गरेर कसले के गर्यो, कसरी गर्यो, कहाँबाट गरियो भन्ने कुरा त्यो तपाईँहरूले पत्ता लगाउने काम हो।
सुशीला कार्की,
तर जुन किसिमले सामाजिक सञ्जालमा चाहिँ आफ्नो उम्मेदवारको देवत्वकरण र विपक्षी दलको उम्मेदवारको दानवीयकरण गरियो र विशेष गरेर जुन बिबिसीको करिब निर्वाचन अगाडि 2 हप्ता अगाडि आएको जुन डकुमेन्ट्री पनि सुनियोजित तरिकाले बनाउन लगाइएको थियो पश्चिमी शक्तिहरूको र अमेरिकी इन्ट्रेस्टमा, र तपाईँले त्यो 23 गतेको घटना लक्षित मात्रै देखायो, 24 गते घटनाको खासै कुनै पनि त्यो बिबिसीको डकुमेन्ट्रीमा पनि राम्रोसँग उल्लेख गरिएन। विशेष त तपाईँको राज्यविहीनताको अवस्थामा 12,500 कैदीहरू भागेको अवस्था एउटा पार्टीको नेतासहित र साथसाथै 4,500 हतियार लुटेको अवस्थालाई चाहिँ बिबिसीको डकुमेन्टमा किन देखाइएन भन्ने पनि ठाडो प्रश्न हुन आउँछ।
मैले तपाईँलाई यहाँनिर अर्को अलिकति पछाडि फर्काएँ कि राजनीति बिचौलिया भनेर तपाईँले डाक्टर सन्दुक रुइत र उहाँका, सुन्नुहोस् न, तपाईँले त त्यो शब्द प्रयोग गर्नुभयो, अर्को सुन्नुहोस् है,
सन्दुक रुई त राजनीति बिचौलिया भने मैले जुन सन्दुक रुई त भनेको होइन, मैले सन्दुक रुई सहित दुईजना राजनैतिक बिचौलिया दीपक भट्ट र सुलभ अग्रवाल भनेको।
हजुर,
डाक्टर सन्दुक रुई त उहाँको जुन पेसा र तपाईँको जुन किसिमले उहाँको जुन आफ्नो क्षमता र कार्य सम्पादन शैलीले यसै म्याग्सेसे पुरस्कार पाएको होइन र यो फिलिपिन्सबाट दिने पुरस्कार पनि अमेरिकाको निर्देशनमै दिने गरिएको छ, त्यो पनि तपाईँहरूले भुल्नु हुँदैन। र घटनाक्रमलाई विश्लेषण गर्नुहोस् र गर्दै जाँदा यो देशमा एक दिन टिबेटमा अस्थिरता फैलाउने र भारतको जुन चिकन नेक भन्छ नि, हाम्रोबाट टाढा छैन झापाबाट त होइन, चिकन नेकको अघिल्लो वर्ष तपाईँको मणिपुर र मिजोरममा जुन जातीय दङ्गा कहाँबाट फैलाउन लगाइएको थियो र त्यसको चाहिँ तपाईँको जुन चिनले चाहिँ बिआरआई मार्फत जुन एउटा के पार्क बनाउन झापामा दिएको जग्गा कालान्तरमा त्यो गएर अमेरिकन एयरबेस हुने सम्भावना छ।
यतिखेर तपाईँ र मैले छलफल गर्दै गर्दाखेरि प्राय विश्लेषक वा तपाईँहरू जस्तै समाजले गिने चुनेका व्यक्तित्वहरूसँग अन्तर्वार्ता गर्दै गर्दा हामीले चाहिँ निराशा मात्रै हात पार्छौँ क्या, डर र त्रास मात्रै, यस्तो हुँदैछ उस्तो हुँदैछ। सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् अलिकति अलिकति।
हामीले तपाईँहरू मार्फत सचेत गराउन सकेनौँ जनतालाई भने हामी जस्तो सामाजिक अभियन्ताहरूको कामै रहेन।
मैले तपाईँलाई मेरो प्रश्न,
हामीले हुन सक्ने सम्भावित घटनालाई आकलन गरेर त्यसलाई रोक्नको लागि जनताहरूलाई कसरी त्यो विषयमा जानकारी गराउने नै हामी जस्ता व्यक्तिको जिम्मेवारी हुन आउँछ।
ओके, म मेरो प्रश्न कम्प्लिट गर्छु है। तपाईँ हामीले मानौ नमानौ, तपाईँले मान्नुहोस् नमान्नुहोस्, मैले मानौ नमानौ, त्यो तपाईँ र म चाहिँ गौण हौँ होइन, गौण भयौँ। तर आम नेपाली जनताले यतिखेर 22-23 गते विध्वंस मचाउने भनेर तपाईँहरूले आरोप लगाइरहेका शक्तिलाई चाहिँ देशको बागडोर सुम्पिएको छ। तपाईँले त्यसलाई एआई भन्नुहोस्, अल्गोरिदम भन्नुहोस्, तपाईँ what ever, तपाईँले जेसुकै भने पनि सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो
हामीले त त्यो आकलन गरेर खालि विभिन्न बुद्धिजीवीहरूको कुराहरूलाई चाहिँ राखिएको हो। यो हाम्रो तपाईँहरू मार्फत जनतालाई सचेत गराउने हामीले प्रयास गरिएको,
यतिखेर अब तपाईँहरूले गरिरहेको आशंका वा तपाईँले गरिरहेको चिन्ता, यी सरकार अब बन्ने सरकार जो म्याक्सिमम युवा छन् सांसदमा हेर्ने हो भने होइन, संसद भवन कस्तो देखिन्छ, सांसदहरूले आफ्नो प्रस्तुति कस्तो देलान्, त्यो कालान्तरले देखाउला, भोलि भोलि देखाउला।
त्यो भविष्यमा हेरौँला।
तर अहिले हामीले हेर्दै गर्दा चाहिँ करिब ठुलो समूहमा नेपाली जनताले विश्वास गरेको एउटा दल चाहिँ यतिखेर सरकार बनाउँदैछ नि त।
त्यो त त्यसमा शङ्का यस्तो छ, हेर्नुहोस्, यो त जनताले मत हाल्ने, यसमा कुनै धाँधली भएको छैन।
तपाईँले यो शङ्का गरिरहेका कुराहरू उनीहरूले यो शङ्का गर्न देलान् र भन्ने काम गर्दैनन्।
यो जनताले नै मत दिएर नै राजसभाको 2/3 नजिक आएको।
यदि त्यसो भने त अब तपाईँ र मैले अलिकति शङ्काको दृष्टिकोणलाई फेर्ने हो कि?
तर होइन, म मेरो कुरा राख्न दिनुहोस् न। अब एउटा कुरा के छ भने मोबाइल खोल्ने बित्तिकै अहिले त प्राय कसैले पनि टेलिभिजन हेरेको अवस्था छैन।
तपाईँ र मैले शङ्काको दृष्टिकोणलाई किन नफेर्ने भएन माधव सर?
म मोबाइल खोल्ने बित्तिकै चाहिँ बाढी नै आएपछि मान्छे हेर्दा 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 जुन हिटलरले एउटा प्रोपोगान्डा मन्त्री नै नियुक्ति गर्नुभएको थियो, 1000पल्ट त्यो कुरालाई सही हो भनेपछि गलत कुरालाई नै 1000पल्ट सही भनेपछि मान्छेको मनस्थितिमा त्यो सही भनेर जान्छ।
तपाईँको तर्क रासपा चाहिँ गलत नियतमा आयो भन्ने हो।
गलत मैले भने उहाँहरूलाई जनताले भोट दिएर आएको
उनीहरूले अब तपाईँले भने जस्तै काम गरिदिएन भने त तपाईँ त फेरि फेल हुनुहुन्छ त।
होइन। मैले के भनेको छु तपाईँहरूलाई, हामीले सम्भावित, किनभने बालेन्द्र शाहप्रति सर्वत्र चाहिँ उहाँले जुन मेयरको कार्यकालमा गरेको कार्य र गर्न खोजेको कार्यहरू, कति त विकासको कार्य त हुनै सकेन, पुरानो सरकार जुन सङ्घ सरकारले सहयोग गरेन भन्ने आरोप छ।
सर।
मैले बालेन्द्र शाह, रवि लामिछाने माथि मेरो शङ्कै छैन, तर समयले चाहिँ त्यो विश्व महाशक्तिहरूले चाहिँ प्रयोग गरेको अवस्था छ। तपाईँले युक्रेनमा हेर्नुहोस्, युक्रेनमा एउटा तपाईँको कमेडियन रोलमा प्रस्तुत गरेको जेलेन्स्कीले एकैपल्ट राष्ट्रपतिको भूमिका कमेडियनमा देख्दा देख्दै उहाँलाई चाहिँ तपाईँको राष्ट्रपति बनाइयो र त्यसले गर्दाखेरि जुन किसिमले अहिले 4 वर्षदेखि युक्रेनका बालबालिका, महिला, वृद्धहरू अन्य युरोपियन मुलुकहरूको तपाईँको चाहिँ ट्रेन स्टेसनमा चाहिँ सिलक हिउँमा सुतेको अवस्था छ। त्यसले गर्दा भविष्यमा हाम्रो मुलुकमा त्यस्ता किसिमका चाहिँ अन्तर्राष्ट्रिय चलखेलको केन्द्र भएर चाहिँ यो भारत र चीन जुन उभर्दो महाराष्ट्रहरूलाई अस्थिरता फैलाउनको लागि हाम्रो देश प्रयोग हुन्छ कि भन्ने डरले हामीले बालेन्द्र शाहजीलाई सचेत गराउन खोजेको, उहाँहरूले गर्नुहुन्छ, सुनियोजित छ भनेर भनेको न, प्रयोगको पात्र हुन सक्ने हामीलाई डर छ भन्ने मेरो आकलन हो।
अब के हुन्छ त? तपाईँ र म त डरै डरमा मात्रै रह्यौँ। भर्खरै मात्रै श्रम संस्कृति पार्टी सँगसँगै पूर्वमा एउटा अर्को शक्ति पनि देखा पर्यो, जसलाई श्रम संस्कृति पार्टी पनि भन्यो। उसको उपस्थिति पनि तपाईँको निम्ति प्रतीक्षाकै विषय होला। उसले आफूलाई कसरी प्रस्तुत गर्छ त्यो पनि तपाईँको प्रतीक्षाकै विषय होला। अब के हुन्छ त यो जसरी काङ्ग्रेस एमाले यथास्थितिमा सामान्यतया आफूलाई प्रस्तुत गराएका छन्, अब के होला त माधव सर?
अब संसद भनेको विपक्षीहरूको हुनुपर्छ भन्ने मान्यता छ।
हजुर।
संसदमा चाहिँ विपक्षीहरूले चाहिँ सरकारले गरेका राम्रा कार्यहरूको स्वागत गर्ने र केही गरी जनहितमा कार्यहरू हुन सकेन भयो भने चाहिँ त्यसलाई सरकारलाई खबरदारी र सचेत गर्ने विपक्षी दलको त्यो जिम्मेवारी हो। त्यो जिम्मेवारीको लागि मैले देखेको सबैभन्दा आकर्षक उपस्थिति चाहिँ यसपालिको संसदमा हर्क साम्पाङ, ज्ञानेन्द्र शाही, खुसबु ओली जस्ता नेताहरूको हुन सक्ने म आकलन गर्दछु। त्यसको साथै नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीहरूको त मुख्य नेताहरू जो सेलिब्रिटी नेताहरू थिए ती सबै पहा पछारिएको जस्तै पछारिएको अवस्था छ।
सहीले भने नि उठ्न पनि सकेका छैन, कोमामा छन् र केही त।
त्यसले गर्दाखेरि अब प्रचण्ड पुष्पकमल दाहालसँग त त्यो विपक्षीमा बसेर बोल्ने नैतिकता पनि हराइसकेको अवस्था, 17,000को जुन रगत र खोलाबाट उहाँ आउनुभयो, माओवादी शब्द पनि उहाँले त खाइसक्नु भएको अवस्था छ। त्यसले गर्दाखेरि यो उहाँले त अझ अहिले के भन्नुभएको छ, म त अब यो पाएँ भने त अभिभावकत्व लिन्छु रासोपाको सम्म चाहिँ जान पाइन्छ कि यसको जस्केलाबाट चाहिँ सरकारतिर भन्ने पनि उहाँको त्यो बोली व्यवहार र चाल चरित्र र चेहराले प्रमाणित गरिसकेको अवस्था छ। त्यसकारण आउने सरकारको सम्भावित चुनौतीहरू चाहिँ म मुख्य रूपमा के देख्न सक्छु भने सबैभन्दा पहिला त रासोपा पार्टी एकतापूर्वक अगाडि बढ्छ कि बढ्दैन, दुवै नेताहरूको
तपाईँलाई लाग्छ त्यो अलिक त्यसमा केही डिभाइडेसन होइन, केही चर्किने सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यस्तो हुन सक्छ। एउटा कुरा हेर्नुहोस्, राजनीतिमा जो व्यक्ति जान्छ अहिलेको 21औं शताब्दीमा सेवाको भावले हिजोका जस्ता तपाईँको महात्मा गान्धी, नेल्सन मण्डेला, अब्राहम लिङ्कनहरू अब बाँकी रहेनन्। अब भनेको कसरी शक्तिमा पुग्ने र कसरी शक्तिमा पुग्ने भन्ने हो।
अब होइन, फेरि अर्का तिनैको ठाउँमा फरक फरक शैलीमा फरक नामहरू पनि आउन सक्लान् नि।
अब रवि लामिछानेजीले दुई दुईपल्ट उहाँलाई उप प्रधानमन्त्री गृहमन्त्री नै चाहिएको अवस्था। अब बालेन्द्र शाह त मेयर हुँदैदेखि तपाईँको चाहिँ यो चाहिँ प्रधानमन्त्रीको उम्मेदवार भनेर त्यो बेलादेखि प्रचारित गरेको अवस्था। यहाँ नेपालमा मात्रै होइन, इन्डोनेसियामा पनि केही समय अगाडि यस्तै काठ व्यापारी मेयरै दुई पटकसम्म राष्ट्रपति भएको थियो। त्यसले गर्दाखेरि विश्व शक्तिहरूले चाहिँ किन प्रयोगको पात्रहरू खोजिरहेको अवस्था हुन्छ, आफूलाई प्रयोग भएको जस्तो देखिँदैन। र घटनाक्रमको विकासले जुन किसिमले 24 घटेको घटनामा तपाईँ फोरेन्सिक रिपोर्टबाट 16वटा टेस्टहरूमा आइसकेको छ, सिंहदरबार लगायत घरहरू चलाउन चाहिँ उच्च प्रविधिको प्रज्वलनशील पदार्थ प्रयोग भएको छ। र त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो मुलुकमा जुन किसिमले 24 घन्टे विध्वंस मचाइएको त्यसका पराकाम्पनहरू 2-3 वर्षपछि देखिन थाल्छ।
ओके, यो अन्तिम प्रश्न हुनेछ तपाईँलाई। यहाँ मान्छेहरूले चाहिँ खम्पा विद्रोहको कुरा गर्छन्, तपाईँ आफैले पनि अलिकति निकाल्नुभयो। यहाँ केही केहीले भन्छन् यो डाँडा हुँदी भएका गुम्बाहरूमा चाहिँ कतै न कतै हतियारहरू लुकाएर राखेको छ भन्ने, त्यो फेरि मसँग प्रमाण छैन है। जे मैले चिया दोकानहरूमा यसरी तपाईँहरू जस्तै समाजका अगुवाहरूसँग कुरा गर्दै गर्दा चाहिँ सुनेका कुराहरू म एउटा प्रश्नको रूपमा एज अ मेन्सन गर्दैछु। यसको अथेन्टिसिटी मसँग केही पनि छैन। मानिसहरू के भनिरहेका छन् भने 15औं दलाई लामा चाहिँ नेपालबाट चयन हुने गर्ने सम्भावना छ भन्ने तर्क पनि गरिरहेका छन्। कतै न कतै विदेशी ककपिटको रूपमा नेपाललाई अब लगिँदैछ, बनाइँदैछ पनि भनिरहेका छन्। तपाईँ के बुझ्नुहुन्छ अलिकति बताइदिनु, एज अ पूर्व सुरक्षा अधिकारी के बुझ्नुहुन्छ तपाईँ, बताइदिनु।
तपाईँको त्यो मलाई जुन गुम्बामा हतियार भन्ने प्रश्नप्रति म अलिकति गम्भीर विमति राख्छु। कहिले पनि धर्म
कसले यस्तो अफवाह चाहिँ कसले फैलाउने रहेछ?
जात र यो साम्प्रदायिकता भोलि हाम्रो सामाजिक सद्भाव खलबलिने डर हुन्छ यस्तो कुरा गर्दा।
यो अफवाह चाहिँ कसले फैलाउने रहेछ भन्नुहोस् न।
गुम्बा जस्तो पवित्र ठाउँमा त्यो हतियार हुन सक्छ भन्ने म सोच्न पनि सक्दिनँ। त्यो एउटा त्यो एकदम त्यो प्रति मेरो एकदमै विमति छ पत्रकार मित्र। म तपाईँलाई के भन्छु भने तपाईँको यो जेनजी विद्रोहको हप्ता दिनपछि नै देशान्तर साप्ताहिकका प्रधान सम्पादक देवप्रकाश त्रिपाठीले बारम्बार भन्नुभएको छ, अब नयाँ चाहिँ जुन नयाँ नयाँ भनेको छन् ती नयाँ चाहिँ सरकारमा आयो भने तिनवटा काम हुन्छ। एउटा दलाई लामाको हेडक्वार्टर हिमाचल प्रदेशबाट काठमाडौँमा हुन्छ। यो त अहिले डाँडा काँडाको जुन गुम्बाहरूको विकासक्रमको गतिविधि यो बजेट कहाँबाट आएको हो, त्यसकारण त्यो सम्भाव्य तपाईँले भनेको छैन त्यो 100% हुन्छ भन्ने उहाँको आकलन छ। त्यसै गरी एसपिपी यो जुन स्थानीय निकायको निर्वाचन र तपाईँको प्रदेशको निर्वाचनपछि रासोपाले अहिलेको जस्तै लटलम्म भोट ल्याएर त्यसमा पनि राष्ट्रिय सभा पनि उनीहरूको बहुमत पुग्ने अवस्थामा एसपिपी पास हुन्छ। र त्यसपछि नेपाल एउटा पश्चिमी युरोप र अमेरिकी राष्ट्रको एउटा खेल मैदान हुन्छ। किनभने तपाईँलाई एउटा उदाहरण म के दिन चाहन्छु भने 2007मा बङ्गलादेशको चुनाव भइसकेपछि अमेरिका र पश्चिमी युरोप त्यो चुनाव खारेज गरेर अर्को चुनाव गरा भनेर प्रधान सेनापति भनेर उसले नमानेको छ। त्यो बेला 7200 शान्ति सैनिक कार्यरत सबैभन्दा धेरै ट्रुप्स कन्ट्रिब्युसन बङ्गलादेशको थियो। अहिले हाम्रो नेपालको 6200 ट्रुप्स कन्ट्रिब्युसन छ। अब तपाईँ हेर्नुहोस्, नेपाली सेनाको जुन संयुक्त राष्ट्रसङ्घमा सहभागिता तेरो बन्द गरिदिन्छु भन्यो भने नेपाली सेनाको मनोबल के हुन्छ? कसको हातमा छ शक्ति? संयुक्त राष्ट्रसङ्घ भने के हो? अमेरिकाले 22% बजेट दिएर बाँकी तपाईँको अर्को 30% जति पश्चिमा युरोपले दिन्छ। त्यसकारण यो खेल बिस्तारै घटनाक्रमले तपाईँको यसको तपाईँले जुन प्रश्न गरेका चिज त्यो हतियार गुम्बाको बाहेक अरू सबै प्रश्न सान्दर्भिक छन्। र अबका दिनहरू नेपाली जनताले 2 वर्ष जति चाहिँ सुशासन र चुस्त डेलिभरी पाउने अवस्था पनि हुन्छ, रोजगारी सिर्जना हुने पनि अवस्था हुन्छ। कालान्तरमा तपाईँहरू हाम्रो उमेरमा आउँदाखेरि देश चाहिँ अफगानिस्तानको रूपमा परिणत हुन सक्ने म देख्दछु।
नरहन सक्छ भन्ने कुरा, अफगानिस्तान हुने सम्भावना।
त्यसकारण तपाईँ हामीले रोक्नु पर्यो।
निष्कर्ष के हुन सक्छ? निष्कर्ष के हुन सक्छ त? ल, ती सबै परिस्थितिहरू जो हामीले देख्यौँ फलाना 1 2 3 गरेर अहिले नै हामीले करिब आधी घन्टा भिडियो रेकर्ड गर्दै गर्दाखेरि पनि धेरैवटा समस्याका कुराहरू मात्रै हामीले निकाल्यौँ क्या माधव सर। अब समाधान के त? तपाईँ फेरि पनि
अब यो सरकार, यो दुई तिहाईको सरकारले पनि पश्चिमा युरोप र अमेरिकीहरूको इच्छा अनुसार काम हुन नसकेमा शान्ति सेना फर्काइदिनु पर्यो, नेपाली सेनालाई ऊ गराउने उसको अभिप्राय हुन सक्छ।
त्यही हो त, त्यही हो त।
भविष्यमा हेरौँ, 5 वर्ष पहिला टिक्न दिउँ, काम गर्न दिउँ, देशहितमा काम गर्न तपाईँ जस्तो मिडियाकर्मी, हामी जस्तो सामाजिक अभियन्ताले उनीहरूलाई खबरदारी गर, यो अवस्था हुन नदिने नै हाम्रो जिम्मेवारी हो तपाईँ हाम्रो।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद सर। नमस्कार।
हस्, नमस्कार।